दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। नेकपा एमाले मंगलबार विघटित संसदीय दलको बैठकमा सरकारप्रति कटाक्ष गरेको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन र पुनर्स्थापनाबारे पार्टीको धारणा राखेका थिए। ओलीले अहिलेको सरकारलाई बाघको छालामा स्यालको रजाईको संज्ञा दिएका छन्। त्यसैगरी बैठकमा महासचिव शङ्कर पोखरेलले सरकार संविधानलाई घाइते बनाएर खडा भएको आरोप लगाएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गरिनुपर्ने पार्टीको मागलाई थप सशक्त बनाउन एमाले दलको बैठक सम्पन्न गरेको हो। एमाले वर्तमान सरकार गठन र प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै पुनर्स्थापनाको माग गरिरहेको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको पार्टीले आगामी फागुन 21 गते चुनावमा भाग लिने भएको छ। विप्लवले निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको नाममा दल दर्ता गराएका छन्। पार्टीले मंगलबार आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव विप्लवलाई दल दर्ताको प्रमाणपत्र दिएका हुन्। आयोगले विप्लव नेतृत्वको नेकपा माओवादीलाई चुनाव चिन्ह गुलाबको फूल दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले अघिल्लो सरकारले तयार पारेको संसदीय विशेष छानबिन समितिले तयार पारेको सहकारी सम्बन्धी रिपोर्ट पुनर्विचार गर्न वर्तमान सरकारलाई आग्रह गरेका छन्। मंगलबार पार्टी सभापति रवि लामिछानेलाई नक्कु कारागारमा भेटेर निस्किएपछि सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले संसदीय छानबिन समितिले बनाएको प्रतिवेदनको 449 नम्बर पाना पुनः पल्टाएर हेर्न पनि सरकारलाई आग्रह गरेका छन्। सरकारले गत चैत 15 गते राजावादी आन्दोलनको क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारलाई रोजगारीको व्यवस्था गरेको छ। मंगलबार सिंहदरबारमा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको उपस्थितिमा रजककी श्रीमती सुजन मगियालाई सुरक्षण मुद्रण केन्द्रमा कम्प्युटर अपरेटरमा नियुक्ति गरिएको पत्र हस्तान्तरण गरिएको हो। सो क्रममा मन्त्री खरेलले दिवंगत रजकलाई पत्रकार सहित घोषणा गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका छन्। गत चैत 15 गते राजावादी आन्दोलनको समाचार सङ्कलन गर्ने क्रममा सुरेश रजकको आगलागीका कारण निधन भएको थियो। सोमबार मध्यरातमा पक्राउ परेका अभियन्ता दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न काठमाडौँ प्रशासनले अनुमति दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक शान्ति विरुद्धको कसुरमा प्रसाईलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। म्याद थपका लागि प्रसाईलाई मंगलबार जिल्ला सरकारी वकिलको कार्यालय हुँदै प्रशासन कार्यालय लगिएको थियो। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने आन्दोलन घोषणा गरेका प्रसाईलाई भड्काउपूर्ण अभिव्यक्ति दिएर सार्वजनिक शान्ति भङ्ग गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। प्रसाईलाई पक्राउ गरेको विरोधमा उनका समर्थकले प्रशासन कार्यालय अगाडि नाराबाजी गरेका थिए। औषधि व्यवसाय स्वत रद्द गर्ने प्रावधान तत्काल खारेज गर्नुपर्नेमा माग राख्दै औषधि व्यवसायीहरूले औषधि व्यवस्था विभागमा धरना दिएका छन्। औषधि ऐन 2035 को दफा 11 मा हालै गरिएको संशोधनमा रहेको उक्त अव्यवहारिक प्रावधान खारेज गर्नुपर्नेमा माग राख्दै नेपाल औषधि व्यवसायी सङ्घको सङ्घर्ष समितिले ज्ञापन पत्र बुझाउँदै औषधि व्यवस्था विभागमा धरना दिएका हुन्। म्याद सकिन अघि नवीकरण गर्न नसक्दा भोलिपल्टै 100% जरिवाना लाग्ने र 31औं दिनमा इजाजत पत्र प्रमाणपत्र स्वत रद्द हुने जस्ता प्रावधानहरूले व्यवसायीहरूलाई अनावश्यक दबावमा पारेको औषधि व्यवसायी सङ्घ काठमाडौँ शाखाका महासचिव चोकमान श्रेष्ठले बताएका छन्। बङ्गलादेशमा मोहम्मद युनुसको अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री शेख हसिनाको विषयमा प्रेस सेन्सरसिप लागू गरेको छ। अदालतले हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएपछि युनुस सरकारले छापा, इलेक्ट्रोनिक र अनलाइन मिडिया अकाउन्टहरूलाई अपदस्थ प्रधानमन्त्री शेख हसिनासँग सम्बन्धित कुनै पनि बयान प्रकाशित वा प्रसारण नगर्न निर्देशन दिएको हो। बङ्गलादेशमा सन् 2024 अगस्त 5 का दिन विद्यार्थी नेतृत्वको विद्रोह उग्र बनेपछि हसिना 15 वर्ष लामो शासन सत्ता त्याग्दै हेलिकप्टर चढेर देशबाटै भागेकी थिइन्। त्यसयता उनी भारतको शरणमा रहेकी छन्।
र चितवन राइनोजले कर्णाली यक्सलाई 4 विकेटले पराजित गर्दै नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा विजयी सुरुवात गरेको छ। मंगलबार भएको पहिलो खेलमा कर्णालीले दिएको 167 रनको लक्ष्य 19.1 ओभरमा 6 विकेट गुमाएर 171 रन बनाउँदै चितवनले जित हात पारेको हो। चितवनले एनपिएलमा पहिलोपल्ट कर्णालीलाई पराजित गरेको हो। मंगलबार नै दोस्रो खेलमा विराटनगर किङ्स र पोखरा एडभेन्चर बीच प्रतिस्पर्धा भएको थियो। एनपिएलको फाइनल खेल यही मङ्सिर 27 गते हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्छ समय नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.